परेर ओ यो कालको बसमा परेर आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी गर्भदेखि कबल गरेर, हरिजी गर्भदेखि कबल गरेर। आत्मा हो हाम्रो अजर अमर, आत्मा हो हाम्रो अजर अमर, चिन्ने कोसिस यसलाई गरौँ न, ओ चिन्ने कोसिस यसलाई गरौँ न। शरीर हाम्रो मरेर जान्छ, शरीर हाम्रो मरेर जान्छ, यही ज्ञान मनमा भरौँ न, ओ यही ज्ञान मनमा भरौँ न। आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी गर्भदेखि कबल गरेर, हरिजी गर्भदेखि कबल गरेर। जन्मिएपछि बिर्सेछौँ सबै, जन्मिएपछि बिर्सेछौँ सबै, हरिजी यो मायाको जालमा परेर, हरिजी गर्भदेखि कबल गरेर, हरिजी यो मायाको जालमा परेर, हरिजी यो मायाको जालमा परेर।
भक्तवत्सल भगवानको
जय।
त्यो अमृतलाई धिक्कार छ, जुन अमृत पान गरे पछाडि मर्नु पर्छ, त्यो त के काम भयो? धिक्सुदाम पिबताम सूतः मुक्तिर्नैव कदाचन। स्वर्गको अमृत पान गरेर पनि ठक्कर खानु पर्दो रहेछ, मर्नु पर्दो रहेछ, त्यो अमृतको के काम? तर धन्य हो यो देवी भागवत कथा अमृत। के भन्नुहुन्छ? पिबन देवी भागवतम सद्यो नरो मुच्यत संकटा। देवी भगवतीले आफ्नै मुखले गायन गरेको, जसले यो देवी भागवत श्रवण गर्यो भने तुरुन्त सङ्कटबाट उसलाई छुटकारा मिल्छ। कष्ट कतिखेर आइपर्छ थाहा हुँदैन है भन्नु। यो जीवनमा कष्ट विपत्ति कतिखेर आइपर्छ त्यो हामीलाई थाहा हुँदैन।
स्थानीय खानाका स्वादमा रमाऊ।
कतिखेर पनि कष्ट र विपत्तिले हामीलाई झेल्न सक्छ। यति मजाले बसेर पुराण सुनिरहेका छौँ, कुनै अप्रिय घटना एकैछिन एउटा मोबाइलको रिङटोन बज्दाखेरि अप्रिय घटना आउन सक्छ, फेरि दुःख कष्ट विपत्तिका क्षण कतिखेर आइदिन्छ हामीलाई थाहा हुँदैन, किनकि यो शरीर नै यस्तै छ। त्यसैले तर जसले पिबन देवी भागवताम सत्यो नरो मुच्यत सङ्कट, सङ्कट टल्न सक्छ, सङ्कट हट्न सक्छ। केले? मैले देवी भागवत श्रवण गर्न आएँ। आखिर विश्वास हो, श्रद्धा हो। त्यसैले म हजुरहरूलाई कालचक्रमा भएका मनुष्यहरूको लागि बिना ज्ञान मुक्ति कदापि पनि सम्भव छैन। त्यसैले श्रीमद् देवी भागवत महापुराण श्रवण गराउँदछु, जो पवित्र छ, जो मुक्तिदायक छ, जो गोपनीय छ, जो मुमुक्षुजनहरूको लागि अत्यन्त उपयोगी छ देवी भागवत। यो सबै महिमा यहाँ बताउँदै हुनुहुन्छ। पावनम मुक्तिदम गुह्यम मुमुक्षूणाम सदा प्रियम। को संसारमा यस्तो अभागी मनुष्य होला जसले आमाका चरित्रहरू नसुन्ने, आमाको चरित्रसँग स्नेह नराख्ने? समय नभएर 9 दिन यो पण्डालमा नआइकन पनि कसैले अप्रत्यक्ष रूपमा परबाट पनि साथ गर्यो भने आमाको उसमा करुणा छ, कृपा छ भन्ने बुझ्नु पर्दछ। यही बताउनुहुन्छ। त्यसैले हे मुनिजन, म पनि धन्य भएँ, भाग्यशाली हुँ। किन तपाईँहरूले जो सोध्नुभयो अब त्यसैको उत्तरमा हजुरहरूलाई म देवी भागवत सुनाउन जाँदैछु। किनभने देवी भागवत सम्पूर्ण पुराणहरूको सार हो। मैले हिजो भने नि, देवी भागवत 18 पुराणमा पर्दैन, तर यहाँ भनिएको छ रहस्यम सर्वशास्त्राणाम, महापुराण नै हो देवी भागवत। तर यो के भनिन्छ भने देवी भागवतलाई शिर र शक्तिको रूपमा मानेको छ। त्यत्रो स्थानमा देवी भागवतलाई राखिएको छ, जसले 18 पुराणमा गणना गरिएको पनि छैन। सम्पूर्ण शक्तिहरूको खाने शक्ति ब्रह्मा विष्णु महेश्वरले पनि जसलाई नित्य स्तुति गर्नुहुन्छ, वन्दना गर्नुहुन्छ, प्रलयकालमा उनै आमाको कृपाद्वारा शक्तिद्वारा नै ब्रह्माले सृष्टि गर्ने, विष्णुले पालन गर्ने, भगवान शंकरले संहार गर्नुहुन्छ। यस्ती पराम्बा भवानी माताको चरित्र अनन्य छ। र यसमध्येमा देवी भागवतमा 5वटा पुराणका लक्षण सर्ग, प्रतिसर्ग, वंश, मन वर्णन, मन्वन्तर र वंशानुचरित रहेका छन्। यिनै 5वटा लक्षण देवी भागवतमा छ। सर्गस्य प्रतिसर्गस्य वंशो मन्वन्तराणि च वंशानुचरितं चैव पुराणं पञ्चलक्षणम्। यी 5वटा लक्षणले परिपूर्ण गरिएको छ देवी भागवतलाई, सिंचित गरिएको छ। त्यसो त पुराणहरू जम्मा 18 पुराण हुन्छ। प्रत्येक युग युगमा यहाँ भन्नुहुन्छ चतुर्युगी द्वापर युगमा भगवान विष्णुकै अंश पाएर अलग अलग व्यक्ति अलग अलग व्यासको रूपमा आउनुहुन्छ, जन्म ग्रहण गर्ने।
सुखाय न सुखाय
व्यास एउटै हुँदैनन्, अनेक व्यास हुन्छन्।
एवं वेदानि वाक्यानि
उनीहरूका भिन्न भिन्दै नामहरू यहाँ व्याख्या गरेको छ देवी भागवतले, बेग्ला बेग्लै छ।
करोमि
र त्यसमध्येमा पनि 28औं चतुर्युगी अहिले चलिरहेको छ। र 28औं चतुर्युगी चल्दै जाँदा अहिलेसम्म अलग अलग व्यक्ति 28औं व्यासको रूपमा जन्म लिइसकेका छन्। हरेक व्यासले समय अनुसार, मान्छेको मनस्थिति अनुसार, एउटै तरिकाले होइन, मान्छेको स्वभाव अनुसार कुन युगमा कस्तो मान्छे हुन्छन्, स्वभाव कस्तो हुन्छ, कुन चरणमा व्यक्तिको स्वभाव कस्तो छ, यो सारा लेख्ने काम उनै व्यासले गर्छ।
यामयति विद्वांसं व्यासं सत्यवती सुतम्।
र धर्म मर्यादाको स्थापना गराउन वेद, उपनिषद, शास्त्रहरूलाई सरल बनाइदिने काम व्यासले गरेको हो।
तस्य च विभागकर्तवेदानां स्वमोहमुपासकः कामाय
त्यो एउटै व्यासले रचना गरेको सारा प्रत्येक युग युगको लागि आवश्यक रहँदैन, बेग्ला बेग्लै रहन्छ। कल्प भेद हुन्छ त्यहाँ, हैन, कल्पको भेद हुन्छ त्यहाँ, अनि मात्रै त्यहाँ राखिएको हुन्छ।
लोकेषु
त्यसैले अहिले
ब्रह्म विष्णु
18 पुराणहरूका नामावलीहरू यहाँ आएका छन्। मद्वयं भद्वयं चैव, एउटै श्लोकले 18 पुराणहरूको नाम लिए। मद्वयं भद्वयं चैव वत्रयं व चतुष्टयं अनापलिङ्ग कुस्कानि पुराणानि पृथक पृथक। यी 18 पुराणहरू सुरुमै देवी भागवतले 18 पुराणहरूको नाम सुनाइएको छ यहाँ। कुन कुन भनेर भन्दा मद्वयं भनेको छ। मद्वयं भनेको मद्वयं, दुईचोटि म, कुन कुन? मत्स्य पुराण र मार्कण्डेय पुराण। अनि भद्वयं, भ अक्षरबाट आउने दुईटा पुराण बोले कुन कुन? भागवत र भविष्य। अनि वत्रयम भनेको छ, तीनवटा वबाट उठ्छन् अरू पुराणहरू, तीनटा वबाट, कुन कुन? ब्रह्म, ब्रह्माण्ड अनि ब्रह्मवैवर्त। अनि व चतुष्टयम, व अक्षरबाट अरू चारवटा पुराणहरू आउँछन्। व अक्षरबाट बोले कुन कुन? बोले वामन, विष्णु, वायु पुराण, बाराह पुराण, यी चारवटा पुराण। अनि अनापलिङ्ग कुस्कानि पुराणानि पृथक पृथक। अबाट अग्नि, नाबाट नारद, अनि यस्तै गरेर गरुड पुराण, लिङ्ग पुराण, कुबाट कुर्म पुराण, अनि स्कबाट स्कन्द पुराण, पुराणानि पृथक पृथक। एउटै श्लोकमा 18 पुराणलाई समाहित गरियो। र अब यी पुराणको पनि आयोजना देवी भागवतको मत अनुसार छुट्टा छुट्टै कति दिन आयोजना गर्ने त्यो पनि व्यवस्था पनि यहाँ गरिएको छ। जस्तो ब्रह्म पुराणमा 10,000 श्लोक छन्। यो ब्रह्म पुराण आयोजना गर्दा 5 दिनको आयोजना गरिन्छ, 5 दिनको हो मुख्य लाउनु पर्ने।
विषाद मोहजाल।
र कलियुगमा पुराण लाउँदाखेरि 7, 9, 11 यस्तै दिन हामी लाउँछौँ, या त 7 दिन लाउँछौँ या 9 दिन लाउँछौँ या 11 दिन लगाउँछौँ। त ब्रह्म पुराण 10,000 श्लोकको छ, यो आयोजना गर्दा 5 दिनको आयोजना गरिन्छ। पद्म पुराणमा 55,000 श्लोक छन् र यो आयोजना गर्दा 31 दिनको आयोजना गर्नुपर्ने। पद्म पुराण खासमा 31 दिनको आयोजना हुन्छ, तर समय अभाव सबै साथ दिन सकिँदैन, त्यसैले त्यसलाई पाठ चाहिँ पुरा गरेर दुई चारजना गुरुहरू राखेर त्यही विधिले 7, 9, 11 दिन यस्तैमा सक्ने चलन छ। खासमा यो 31 दिनको हो, 55,000 श्लोक छ। श्लोकको आधारमा पुराणलाई नै र दिनमा यसरी लगिएको छ। अर्को विष्णु पुराण 23,000 श्लोक छन्। विष्णु पुराण आयोजना गर्दा 9 दिनको आयोजना हुन्छ विष्णु पुराण। अर्को पुराण शिव पुराण, शिव पुराणमा 24,000 श्लोक छन्, यो 11 दिनको आयोजना गरिन्छ शिव पुराण। अर्को पुराण भागवत पुराण, जसमा 18,000 श्लोक छन्, यो 7 दिनको आयोजना गरिन्छ। सबैलाई थाहा भएकै कुरो हो। र अर्को नारद पुराण 25,000 श्लोक छन्, यो आयोजना गर्दा 11 दिनकै आयोजना गरिन्छ। मार्कण्डेय पुराण 9,000 श्लोक छन्, 5 दिनको हुन्छ। अग्नि पुराणमा 15,400 श्लोक छन्, यो 7 दिनको आयोजना गरिन्छ। ब्रह्म वैवर्त पुराणमा 18,000 श्लोक छन्, यो 7 दिनको आयोजना गरिन्छ। लिङ्ग पुराण 11,000 श्लोक छन्, जम्मा 5 दिनको आयोजना गरिन्छ। बाराह पुराणमा 24,000 श्लोक छन् र बाराह पुराणको आयोजना गर्दा पनि 11 दिनकै हुन्छ। स्कन्द पुराण सङ्ख्याको आधारमा सबैभन्दा ठुलो पुराण भनेको स्कन्द पुराण हो, जसमा 81,100 श्लोकहरू रहेका छन्, जो 45 दिनको आयोजना गरिन्छ। पुरै लाउने हो भने 45 दिनको सबैभन्दा पद्म पुराणभन्दा पनि ठुलो सङ्ख्याको आधारमा स्कन्द पुराण।
शयनमूले
स्वस्थानीहरू जति जति पनि मङ्सिर महात्म्य माघ महात्म्य सुन्नुहुन्छ सबै स्कन्द पुराणकै हो, खण्ड खण्ड छन् स्कन्द पुराण। अर्को वामन पुराण 10,000 श्लोक छन्, 5 दिनको हो। कूर्म पुराणमा 17,000 श्लोक छन्, 7 दिनको हो। मत्स्य पुराणमा 14,000 श्लोक छन्, 7 दिनको हो। गरुड पुराणमा 19,000 श्लोक छन्, 9 दिनको हो। ब्रह्माण्ड पुराणमा 12,000 श्लोक छन्, यो 5 दिनको हो। अब देवी भागवत जुन हामीले श्रवण गर्दैछौँ, यसमा मैले अघि पनि भने, हिजोदेखि हामीले बुझिरहेका छौँ, 18 पुराणमा नाम आएन किनकि यो शिर हो शक्ति। त्यसैले विशेष यहाँहरूलाई मेरो अनुरोध पनि छ के त तपाईँहरूले त सुन्न पाउनुहुन्छ नि, तपाईँहरूले आफ्ना सामाजिक सञ्जालहरूमा, फेसबुकहरूमा होइन, यी चिजहरूमा चाहिँ विभिन्न चाहिँ प्रचार प्रसार गर्नुहोस्। दुई चारजनालाई लैजाउँ है, आज यस्तो प्रसङ्गहरू आउँछ अरे भनेर लिएर आउनुभयो भने फाइदा तपाईँलाई हुन्छ। किन थाहा छ? यो बिमा कम्पनीवाला हुन्छ नि, हजुरहरूलाई थाहा छ नि बिमा गराउने, यो जीवन बिमा गराउनेहरूले बिमा गराउँदै गराउँदै हिँड्छन्, तँलाई फाइदा हुन्छ, तँलाई फाइदा हुन्छ, तपाईँको मात्रै फाइदा भन्छन्, उनीहरूको आफ्नो फाइदा त भन्दैनन् नि। भन्छन् त बिमा गराउने जो हुन्छन् ती बिमा गराउनेवालाले तपाईँको मात्रै फाइदा भन्छन्, तर तपाईँलाई भन्दा धेरै फाइदा त त्यो गराउने मान्छे खोज्दै हिँड्नेलाई हुन्छ, तर भन्दैनन् आफ्नो फाइदा। त्यसैले देवी भगवतीका चरित्रहरू तपाईँहरूले त सुन्न पाउनु नै भयो, तर तपाईँहरूको माध्यमबाट अरू एक दुईजनाले पायो भने त्यसको फाइदा भगवतीले नै हामीलाई दिनुहुन्छ, आमाले दिनुहुन्छ। अब त्यो देवी भागवत चाहिँ सबै पुराणहरूको शिर हो, यही वर्णन गर्नुहुन्छ। र अब जम्मा महिमा, देवीका महिमा कथा गाथाहरू धेरै बोकेका प्रसङ्गहरू श्रीमद् देवी भागवतमा श्रवण गरिरहेका छौँ हामीहरूले। र देवी भगवतीका चरित्रहरू श्रवण गर्दै जाँदा 18 पुराण मध्येमा जो देवीका पावन चरित्रहरूद्वारा हामीले गायन कथा श्रवण गर्दछौँ, यसले त हामीलाई कल्याण त अवश्य गर्छ नि। र अरू यस्तै पुराणहरू अरू रहेका छन् जसलाई हामी उपपुराण भन्दछौँ, र यिनीहरूको पनि कल्पभेद हैन, विभिन्न कल्पहरूमा बेग्लै बेग्लै छ। र 28औं जुन व्यासले रचना गर्नुभएको छ 18वटा उपपुराणहरू पनि छन्, तिनीहरूको पनि नाम यहाँ आउँछ। सनत कुमार, नृसिंह, नारद र यस्तै गरेर विष्णु पुराण, दुर्वासा, कपिल, मनु, उशन, वरुण, कालिका पुराण, साम्ब पुराण, नन्दी पुराण, सौर पुराण, पराशर, आदित्य, माहेश्वर, वशिष्ठ लगायत गरेका जम्मा 18वटा उपपुराणहरू पनि रहेका छन्। सूतजी भन्नुहुन्छ, यी सबै मेरा श्रद्धाका पुञ्ज, आस्थाका पुञ्ज श्रद्धेय गुरुले व्यासले यो सारा कलियुगका मानवहरूको लागि निर्देशन गर्नुभएको छ।
शैव
कसरी हुन्छ? पुराणहरूद्वारा मान्छेहरूलाई सजिलो बनाइदिनु भएको मात्रै, पुराणमै अलमल गर्ने चाहिँ होइन हामी। निष्कर्ष होइन नि, त्यसको सार तत्त्व भेट्नको लागि व्यासजीले सम्पूर्ण कुराहरूको रचना गर्नुभएको छ। य प्राप्य कर्णयुगलं पटुमानुषत्वे रागे शृणोति सततं च परावदातः सर्वार्थदं रसनिधिं विमलं पुराणं नष्टः कृतो न शृणुते भुवि मन्दबुद्धिः। आहा, यो मानव शरीर धारण गरेर, यो मानव शरीर पाएर जसले कथाहरूको रसास्वादन गर्दैन भने उसका नाक, कान, भुजा, पाउ सबै साथमा लिएर ऊ अर्काको निन्दा मात्रै गरिरहन्छ। यो जो मेयरले भन्नुभएको थियो नि, यो शब्द यहाँनिर पनि याद आयो। उद्घाटन अर्काको चुग्ली गर्नको लागि, अरूको ईर्ष्या डाहा गर्नको लागि मात्रै, अर्काले के गरौँ भन्नको लागि मात्रै यो चैतन्य चोला मिलेको होइन न, कदापि होइन। जसले परनिन्दा, अर्कालाई गाली गलोज गर्दै संसारको मायामा चुर्लुम्म डुबेर मात्रै जसले जीवन व्यतीत गर्दैछ, जसले भगवतीको रसास्वादन गरेको छैन भने नष्ट कृतो न शृणुते भुवि मन्द बुद्धि, ऊ त मन्द बुद्धि यो भवसागरको। कथाले धेरै शक्ति दिन्छ भक्तजन, कथाले धेरै साधनाको माध्यमबाट जीवनलाई उपयोगी बनाउन सकिन्छ। र एउटा शाश्वत कल्प र एउटा पद्मकल्प। पद्मकल्पमा जुन हामी देवी भागवत सुन्दैछौँ, यो देवी भागवतको रचना भनेको पद्मकल्पमा नै वर्णन गर्नुभएको थियो। र अब यहाँनिर शौनकादि ऋषिहरूले प्रश्न गर्नुभयो सद्गुरुलाई, सुतजीलाई, हे गुरुदेव, हजुरले भन्नुभयो व्यासजीले देवी भागवतको रचना गर्नुभयो, सारा पुराण शास्त्रहरूको रचना गर्नुभयो, तर हामीले एउटा कुरो बुझ्न सकिरहेका छैनौँ। बोले के कुरो भन्दा सत्यवती नन्दन व्यासले कसरी देवी भागवतको रचना गर्नुभयो अनि यो देवी भागवतको रचना गरेर पहिले कसलाई ज्ञान दिनुभयो, त्यो पनि हजुरका मुखारविन्दबाट श्रवण गर्न पाए हामी कृतार्थ हुने, हाम्रो जीवन धन्य हुने। यो कथा विस्तारले सुनाउनुहोस्, हामी हजुरका मुखारविन्दबाट श्रवण गर्न चाहन्छौँ भनेर भन्दा तब सूतजी महाराजले भन्नुभयो, हे शौनकादि ऋषि हो, सौम्य व्यासस्य भार्याय कस्यां जात सुतः सुखः कथं वा कीदृशो येन पठितेयं सुसंहिता। अब व्यासजीका त सन्तान पनि थिएन, पुत्र कसरी जन्मे अनि आफ्नो पुत्रलाई कसरी यो चाहिँ भागवत श्रवण गराउनु भयो, त्यो पनि श्रवण गराउनु भनेर भन्दा सुतजीले भन्नुभयो, हे शौनकादि महामुनि हो, एक पटकको कुरो हो, सरस्वती नदीको किनारमा स्थित भएर आफ्नो आश्रमको बाहिरपट्टि बसेर सत्यवतीका पुत्र पराशर ऋषिका पुत्र जसको नाम हो व्यास, पराशर ऋषिकै पुत्र हुनुहुन्छ व्यासजी, र आफ्नो आश्रममा बसिराख्नु भएको थियो। बाहिर एउटा चराको गुण रहेछ, पक्षीको गुण रहेछ, अनि त्यो चरा त्यो गुणमा बसिराखेको देख्नुभयो। उसका त्यहाँ छोराछोरी पनि भएका रहेछ, पक्षीका बच्चा बच्चीहरू पनि रहे। चिरबिर चिरबिर गरेर चारो ल्याउने, खुवाएको, डुलाएको, यो सब कुराहरू व्यासजीले आफ्नो आँखाले देखिराख्नु भयो। चराचुरुङ्गीहरूले गुण बनाएको, त्यो जोडीको नवजात बच्चालाई चारो खोजेर ल्याएको, अनि प्रेमले उनीहरूले शरीरमा दलेर शरीरको चुचोमा च्यापेर ल्याएर अनि खुवाएको देख्दाखेरि त्यो अनि त्यो तोते बोली सुनेर व्यासजीले पनि मनमा नै विचार गर्नुभयो, हेर आफ्नो त सन्तान पनि छैनन्। व्यासजीको मनमा विचार आयो, आफ्नो त सन्तान पनि छैनन्, आखिरी चराचुरुङ्गीले त आफ्नो बच्चा बच्चीसँग यत्रो धेरै प्रेम गरेको हुन्छ, ममता बाँडेको हुन्छ। अनि झन् यो मानव सेवा देह पाएर सेवाको फल नचाहने अनि बच्चा बच्चीलाई प्रेम नगर्नु कुन आश्चर्यको कुरो हो। आफ्नो पत्नी आफ्नो परिवारलाई कसैले माया गर भनिराख्नै पर्दैन, किन आफ्नोपन हो, त्यहाँ स्वतः माया हुन्छ, स्वतः माया बढेर जान्छ। तर आज मेरो घरमा त कोही सन्तान छैनन्, हेर न छोरा छन् न छोरी छन्, छोरा छोरी पनि छैनन्। मैले सुनेको छु के अपुत्रस्य गतिर्नास्ति। व्यासजीले मनमा नै त्यो चराको गुणमा बसेका बच्चा बच्चीहरूलाई देखेर मनमा यो सोच्न थाल्नुभयो, अपुत्रस्य गतिर्नास्ति। मनले भनेको, शास्त्रले होइन, मनले त के के भन्छ भन्छ, अपुत्रस्य गतिर्नास्ति, सन्तान बेगर गति हुँदैन। न सुखम मानुषेयता, मरणकालमा दुःख हुन्छ, रोग लाग्दाखेरि छोराछोरी बुहारी छेउमा भएनन् भने पनि साह्रै दुःख हुन्छ। कतै मेरो हालत त त्यही हुँदैन, मेरो सन्तान छैन, रोग लाग्यो भने मरणकालमा रुग्ण अवस्थामा भुइँमा राखेर सुत्नु पर्यो भने मेरो त सन्तान नभएकोले के गर्नु, धेरै गाह्रो हुने रहेछ। तदर्थम दुःखिताशाहं चिन्तायामि पुनः पुनः। व्यासीलाई के भयो, बार बार मनमा दुःख पैदा भइरह्यो। ला अब त मेरा छोराछोरी छैन, पुनः पुनः यही एउटै कुरो नै घुमेर मेरो वंश नाश हुने भयो, तातो पानी चिसो पानी बन्द हुने भयो। र यो चिन्तन गर्दा गर्दै गर्दा गर्दै मेरु पर्वतमा गएर सन्तान प्राप्तिको लागि अब केही न केही उपाय गर्छु। सन्तान प्राप्तिको लागि केही न केही उपाय त गर्नै पर्यो, अब अरू कुनै पनि उपाय छैन, जानु पर्यो भनेर मेरु पर्वतमा जानुभयो व्यासजी। त्यो चराचुरुङ्गीको परिवारलाई देखेर जब मेरु पर्वतमा पुगेर त्यहाँनिर शिखरको पर्वतको टापुमा पुगेर कसको तपस्या गरौँ, कुन भगवानले सन्तान दिन्छन्, छोराछोरी कुन कारणले हुन्छन्, कुन भगवानको तपस्या गर्नु पर्यो भनेर मनमा सोच्दै हुनुहुन्थ्यो। त्यतिखेर देवर्षि नारदजी टुप्लुकै आइपुग्नु भयो। उहाँलाई त थाहा हुन्छ को कस्तो पीरले, को कस्तो दुःखले, को कहाँ हिँडेको छ, नारदजीलाई सबै थाहा हुन्छ। के गर्दै आउनुभयो? बेडा बजाउँदै। आए नारद मुनि हरि, आए नारद मुनि, नारायण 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 गई ध्वनि। आए नारद मुनि, आए नारद मुनि, नारायण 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 गई ध्वनि। आए नारद मुनि, आए नारद मुनि, नारायण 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 गई ध्वनि। आए नारद मुनि, आए नारद मुनि, नारायण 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 गई ध्वनि। आए नारद मुनि, आए नारद मुनि, नारायण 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 गई ध्वनि। आए नारद मुनि, आए नारद मुनि, नारायण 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 गई ध्वनि।
मेरु पर्वतमा पुग्नुभयो। अब नारदजीले जुन वीणा लिनुहुन्थ्यो त्यो मदती नाम गरेको वीणा, अनि नारायण मात्रै गाउँदै हिँड्नुहुन्छ। कसैले भन्दिन भन्यो, कसैलाई झर्को लाग्यो भने पनि आफ्नो काम हो उहाँको त, अरूलाई राम्रो नलागोस् कि नलागोस्, तर अरूको छेउमा गएर यही भन्नु भक्तको काम हो। एउटालाई नराम्रो लाग्यो आनन्द आफूलाई जुन नाम आउँछ त्यही नाम भन्ने, अरूले भनोस् कि नभनोस्। त नारदजी सबैलाई गएर नारायण भनेर हिँड्नुहुन्थ्यो। मेरु पर्वतमा जानुभयो। व्यासजी जहाँ चिन्तामा बस्नुभएको थियो र व्यासजी चिन्तामा परेको बेलामा देवर्षि नारदले देख्नुभयो र व्यासजीले भन्नुभयो, हे देवर्षि, तपाईँलाई त सबै कुरोहरू थाहा हो, के भयो? तपाईँले सारा शास्त्रहरूको रचना गरेर यत्रो पिरपिराउ के भयो? भगवानका दास कभी नहोते उदास, उदास बन्नु हुँदैन। तपाईँ यत्रो मेरु पर्वतको उच्च शिखरमा आएर, यो हिमालयको कन्दरामा आएर पनि तपाईँलाई दुःख किन छ? कष्ट हुनुको कारण के हो भनेर भन्दाखेरि वेद व्यासजीले आफ्ना सबै कुराहरू बताउनु भयो। हे देवर्षि, मैले एउटा चराले माया गरेको देखेँ आफ्ना परिवारलाई, त्यो माया गरेको देख्दा मेरो पनि छोराछोरी भए हुन्थ्यो, पुत्र भए हुन्थ्यो, श्रीमती भए हुन्थ्यो भन्ने मनमा लाग्यो। तपाईँ भनिदिनुहोस् न, अब सन्तान प्राप्तिको लागि कुन भगवानको ध्यान गर्नु, कुन भगवानले मलाई छोराछोरी दिनु, कुन देवताको शरणमा जाउँ, कुन देवताले मलाई सन्तान दिन्छन्, अब तपाईँले बताइदिनुहोस् भनेर भन्दा देवर्षि नारदले भन्नुभयो, तपाईँलाई सन्तान चाहिएको छ भने भगवती देवीको उपासना गर्नु। व्यासजी असंशयं हृदम्भोजे दे भज देवी पदाम्बुजम, भज देवी पदाम्बुजम। अम्बा भवानी भगवती माताको ले सन्तान दिने, अरूले दिँदै सन्तान दिने र सन्तानको सुख दिने पनि भगवती माता नै। सर्वं दास्यति सा देवी यदधिष्ठं भवेत् तव। साँच्चै सन्तान दिने त भगवती माता नै हुन्। राम्रा सन्तान हुन्छन् अरे देवीको आराधना गरेर, देवीको पूजा गरेर। हेर्नुहोस्, अर्को कुरो बताउँ, हाम्रो नेपाल त शक्ति प्रधान देश नै। हाम्रा पहिले पहिले चाहिँ राणा शासनका पालीमा राजाहरूले होइन, राणा खानदानबाट देवीसँग प्रत्यक्ष गफ गर्थे क्या। देवी यति सिद्ध गरेका थिए उनीहरूले, देवीसँग चाहिँ गफ गर्थे, चाहे तान्त्रिक पद्धति होस् चाहे मन्त्रको बाट होस्, देवीको साक्षात्कार गरेका धेरै छन्। गुह्येश्वरी जाउँ, दन्तकाली जाउँ, होइन हात्तीबारा जाउँ, साक्षात् आमाका यी स्थानहरू हुन्। त्यसैले यहाँ के भन्नुभयो, यदि सन्तान चाहिएको छ भने, सन्तानबाट सुख पनि चाहिएको छ भने, हामीलाई एउटा कुरो एउटै मात्रै पिर हुन्छ, छोराछोरी भएनन् भने खुसी हुनु, छोराछोरी भयो भने खुसी हुनु, ध्यान दिनु है, छोराछोरी भएनन् भने डबल खुसी हुनु। किन? अब आफ्नो कल्याण गर्नको लागि यो धरतीमा भगवान्ले हामीलाई बोलाउनु भयो। धेरैचोटि छोराछोरी भए, धेरैचोटि मुद्दा लगाइदिए, धेरैचोटि हामीलाई चाहिँ नराम्रो व्यवहार गरे, मुक्ति भएन। अब एक्लै जाऊ, तिमी आफ्नो कल्याण गर, आमाको चरणको भक्ति गर, भगवानको बन अनि जाऊ भनेर पठाउनु भएको। अब पनि रोही कराई कति गर्ने? यो संसारको दुःख त यस्तै। त्यसैले छोराछोरी भयो भने खुसी हुनु, भएनन् भने डबल खुसी हुनुपर्छ। किन? अब भगवान्ले, भगवतीले मलाई आफ्नो बनाउँदै हुनुहुँदो रहेछ। नारदजीले केही भन्नु भएन व्यासजीलाई, तपाईँलाई सन्तानको चाहना छ र एउटा कुरो तपाईँहरूलाई यहाँ बताउँ, नभएर वैराग्य भएको राम्रो होइन, भएर वैराग्य भएको राम्रो फेरि। भएर वैराग्य भयो भने धेरै राम्रो। नारदले किन छोराछोरी पाउने ज्ञान गर भन्न सक्नुहुन्थ्यो नि त, तर किन भन्नु भएन थाहा छ? भोलि दुःख हुन्छ भनेर। तपाईँ हामीलाई पनि पिर छ, रोग लाग्दा छोराछोरीले हेर्छन् कि भनेर, होइन? त्यो पिर त हामीलाई पनि छ, कष्ट हामीलाई पनि छ। तर जसले छोराछोरीको थप्पड खाए, जसलाई छोराछोरीले मुद्दा हाल्ने, छोराहरूले होइन पिटे आदि इत्यादि गरे, उनीहरूलाई अब यस्तै रहेछ भनेर त्यसै वैराग्य पनि आएको हुन्छ। नारदजीले भन्नुभयो, यदि तपाईँलाई सन्तान चाहिएको छ भने भगवतीको उपासना गर्नुहोस्, भज देवी पदाम्बुजम, देवीको आराधना गर्नुहोस्। किनकि आमाले आजसम्म जो सच्चा मनले आएको छ उसलाई कहिले पनि भगवती माताले खाली फर्काउनु भएको छैन। या देवी सर्वभूतेषु दया रूपेण संस्थिता, या देवी सर्वभूतेषु दया रूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। दया गर्नुहुन्छ आमाले। सर्वं दास्याति सा देवी, सबै दिनुहुन्छ आमाले, सबै दिनुहुन्छ। ल तपाईँ भगवतीको ध्यान गर्नु, किनभने भगवतीको ध्यानले, पूजनले, आराधनाले सबै मनोरथ परिपूर्ण भएर जान्छ। यो मनोरथ परिपूर्ण भएर जान्छ। मैले हिजो भने नि, हिजो प्रतिपदा तिथिबाट हामीले सुन्दैछौँ, बिचमा पर्व पर्यो, फेरि हिजो बार पनि शनिबारबाटै ल हेर्नु, शनिबार होइन, हिजो शनिबारबाटै सुरु ल हेर्नु, देवीकै बार होइन शनिबार। त्यसैले विशेष आमाको कृपा हामीमा रहन्छ। यो यस्तो साधना भयो आराधना, त्यसैले सबै मनोरथ परिपूर्ण हुन्छ। नारदले भन्नुभयो, हे व्यास, पूर्वकालमा पहिले कुनै समयमा एउटा उदाहरण दिनुहुन्छ। पहिले कुनै समयमा विष्णु भगवान समाधिमा बसेर तपस्या गरिरहनु भएको थियो। त्यो बेलामा मेरा पिताजीले, यानि कि ब्रह्माले, नारद भन्नुहुन्छ, मेरा पिता ब्रह्माले गएर उहाँलाई सोध्नुभयो के तपाईँ त सम्पूर्ण लोकका स्वामी हुनुहुन्छ, कसको ध्यान गर्नुभएको? ब्रह्मालाई लागेछ विष्णुभन्दा ठुलो कोही छैन। किन? भले विष्णु पनि कसैको ध्यान गर्दै हुनुपर्छ। र मेरा पिताले गएर सोध्नुभयो, तपाईँले कसको ध्यान गर्नुभएको, तपाईँभन्दा माथि को छ, मैले त बुझ्न सकिनँ नि भनेर मेरा पिताले सोद्धाखेरि भगवान विष्णुले भन्नुभयो, हे ब्रह्मदेव, सबै सामान्य मनुष्यहरूले, देवताहरूले सबैले यो जगतको सृष्टिकर्ता तपाईँलाई मान्छन्, पालनकर्ता मलाई मान्छन्, संहारकर्ता रुद्रलाई मान्छन्, तर यथार्थमा आज म त्यो पोल खोल्दैछु। साक्षात् नारायणले भन्नुभयो भने म त्यो पोल खोलिदिन्छु र सम्पूर्ण ब्रह्माण्डमा भएका देवता मानव सबैलाई म बुझाउन चाहन्छु कि वास्तवमा शिवलाई संहार गर्ने, ब्रह्मालाई सृजन गर्ने र मलाई पालन गर्ने शक्ति कसले दिनुहुन्छ? बोले शक्ति जगदम्बिकाबाटै प्राप्त हुन्छ। यहाँनिर आएर पोल खोल्दैन। मानवहरूलाई यो कुरो थाहा छैन। शक्ति बेगर हामी केही पनि गर्न सक्दैनौँ। र भगवान विष्णुले ब्रह्मालाई भन्नुभयो, भगवतीकै शक्तिद्वारा, आमाकै करुणाद्वारा, आमाकै कृपाद्वारा उहाँकै वशमा रहेर एकचोटि मैले हयग्रीव अवतार धारण गर्नु परेको थियो। हयग्रीव भनेको हय नाम गरेको घोडा, त्यसको ग्रीव शिर। यहाँ बताउनुहुन्छ विष्णु भगवान स्वयं भन्नुहुन्छ, भगवती महामायाकै वशमा परेर देवीको मायामा नै वशीभूत भएर सर्वान्तर्यामी भगवान नारायणले हयग्रीव अवतार धारण गर्नु परेको थियो। र देवताहरू सहित सम्पूर्ण मनुष्यहरूले पनि आफ्नो वास्तविक कामना पूर्ण गर्नको लागि उनै भगवतीको आराधना गर्नै पर्यो, शक्तिको आराधना गर्नै पर्यो। शौनक आदि ऋषिहरूले फेरि प्रश्न गरिदिनु भयो, हे प्रभु, हामीलाई त आश्चर्य लाग्यो, विष्णुले घोडाको शिर कतिखेर पाउनुभयो? कुन कारणले गर्दा आमाले के शक्ति दिनुभयो जसको कारणले गर्दाखेरि घोडाको शिर प्राप्त भयो? यो कथा सुनाउनुहोस् भन्दा सूतजी महाराज भन्नुहुन्छ, हे ऋषि हो, एकचोटिको कुरो हो, प्राचीन समयको कुरो हो। घोडाको शिर भएको एउटा दानव थियो, उसको चाहिँ शिरै घोडाको रहेछ र घोडाको शिर थियो। त्यो दानवले, हयग्रीव दानव थियो, त्यसले भगवती मायाको बीज मन्त्र, एकाक्षरी बीज मन्त्र ओम ऐं, यो मन्त्र जप्न थाल्यो। यो साह्रै ठुलो बीज मन्त्र हो। हजुरहरूलाई थाहा होला, आमाहरूलाई पहिले पहिले नानी जन्मिँदाखेरि आमाहरूले मह चटाइदिनुहुन्छ, हो कि होइन भन्नु त? मह चटाउने, खासमा मह चटाउने चलन होइन रहेछ। देवी भागवतको मत अनुसार के उसको जिब्रोमा देवीको एकाक्षरी मन्त्र लेखिदिनु पर्दो रहेछ, ओम ऐं। ती छोराछोरी लाटा हुँदैनन् अरे, मह चटाएको होइन रहेछ नि, बीज मन्त्र।
देवीको बीज मन्त्र ओम ऐं, जुन अब अहिले त हस्पिटलमा जन्म हुन्छ, के चटाउँछन् चटाउँदैन कसैलाई थाहै छैन।
मानव
तर हेर्नुहोस्, पहिले पहिले नानीहरूलाई अहिले पनि यो सत्यता छ, यो चलन छ हैन, त्यो नानीलाई ल्याइसकेपछि भले हस्पिटलमा जन्म होस्, घरमा महर छ भने त्यो नानीको जिब्रोमा त्यो औँलाले, यो औँला या साइली औँलाले त्यो महमा चोबेर जिब्रोमा ऐम अक्षर क्या ए लेखो अनि माथि ऐम लेखिदिनु अरे। ती नानीहरू के हुन्छन्? बहुत बाठा हुन्छन्, चतुरो हुन्छन्, वाक सिद्धि हुन्छ, वाणी सिद्धि हुन्छ, भोलि कथा आउँछ। अझै यसको कथा व्याख्या भोलि आउँछ।
केवलं।
ऐम यो बीजाक्षरी देवीको महामन्त्र, कोही पनि लाटो हुन सक्दैन भगवती माता।
पुनः तावत् सर्वं
त्यसैले उसले यो विचार गरेछ, देवी भगवती माताको नवार्ण मन्त्र पनि लामो हुन्छ, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे बाटो दानवहरूलाई त छिटो चाहिन्थ्यो। त्यो हयग्रीव दानवले के गर्यो, देवीको एकाक्षरी मन्त्र बीज मन्त्र हो, फेरि ओम ऐं उच्चारण गर्न थाल्यो देवीलाई प्रसन्न तुल्याउनको लागि। र उसले सात्विक शक्तिको होइन तामसिक शक्तिको उपासना गर्यो। तर एउटा कुरो तपाईँहरूलाई भन्छु, सात्विक उपासना गर्दाखेरि नै सुन्दरता बढेर जान्छ। तामसिक उपासना हत्या हिंसा काटमारमा विशेष जोड दिनुहोस्, उदाङ्ग हुन्छ। त्यो मान्छेहरूको अनुहार हेर्ने बित्तिकै थाहा हुन्छ यिनीहरूले कस्तो उपासना। तर जसले भगवती मातालाई फलफुल चढाएर, मेरी आमालाई सागपात चढाएर, श्रृङ्गार सामग्रीहरू चढाएर, सलहरू चढाएर उपासना गर्दछन् भने उनीहरूको अनुहार नै उज्यालो हुन्छ, परिवारकै उज्यालो हुन्छ। अघि थाहा हुन्छ उनीहरूको उपासनाको पद्धति। तर हत्या हिंसा काटमारद्वारा उपासना गरेका छौँ भने उदाङ्ग हुन्छ परिवार, कस्तो रुखो जस्तो हुन्छ क्या अनुहार हेर्दै। त्यसैले यहाँ त्यो हयग्रीव नाम गरेको दानव थियो, गर्न त गर्यो उपासना भगवती माताकै बीजाक्षरी ओम ऐं ओम ऐं उच्चारण त गर्यो, तर तामसिक शक्ति यानि कि हत्या हिंसा गर्न थाल्यो, काटमार गर्न थाल्यो। यही गल्ती यही। र यो तरिकाले उपासना आराधना गर्यो भने के हुन्छ, हामीलाई नै हुन्छ। जति नै धेरै ठुलो वर पाऊँ, 2-4 वर्ष सुखी होला, तर हामीतिर नोक्सानी हाम्रै भइरहेको हुन्छ। सत्य त सत्य हो, सत्य त सत्य हो। त्यसैले यहाँनिर के गर्नुभयो, भगवतीको बीजाक्षरी मन्त्र यो तामसिक शक्तिको आराधना गरेर उसले के गर्न थाल्यो, तपस्या गर्न थाल्यो। तपस्या गर्दै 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 गए पछाडि भगवती माता प्रसन्न हुनुभयो। आमा त आमा हो, जसलाई पनि दर्शन दिनुभयो। हत्या हिंसा गर्नेलाई पाथिभरा जाँदाखेरि तपाईँहरूलाई बताउँ, बाख्रा पाठा कति छिटो हिँड्दै जान्छ, कति छिटो हिँड्दै, मान्छे बरु पुग्न सक्दैनन्, पाठा पाठी पुग्छन्। किन? अब उनीहरूको त त्यो अन्तिम जुनी हो नि त, तपाईँको त बाँकी छ, कतिको बाँकी छ जिउनी। त्यसैले उहाँ बरु मान्छेहरू पुग्न पाउँदैनन् बरु त्यहाँ। त्यसैले आमा त आमा हो, जो सुकै जाओस् दर्शन त दिनुहुन्छ आमाले, कृपा त गर्नुहुन्छ, भलै दानव नै किन नहोस्। उसले वरदान माग्यो। भगवती माताले भन्नुभयो, वरम ब्रूहि, वरदान माग, के चाहियो तिमीलाई भनेर भन्दा उसले भन्यो, यो संसारमा अमर हुन पाऊँ भन्छ। भगवती माताले भन्नुभयो, यस्तो वरदान त पाइँदैन।
प्रवर्तते।
त्यसो भए आमा मलाई एउटा अर्को वरदान दिनुहोस् भन्यो। उसले के बोले, मलाई हजुरको आराधना गरेर मैले हजुरलाई प्राप्त गरेँ र मलाई आफू जस्तै मेरो शरीर जस्तै जसको शरीर छ उसैले मात्रै मलाई मार्न सकोस्, मेरो शरीर जस्तो जसको शरीर छ उसैले मार्न सकोस्, यसको अलावा अरूबाट मेरो मृत्यु नहोस् भनेर वरदान मागे। शिर चाहिँ मेरो दानव मेरो जस्तै हो भन्यो। भगवती माताले ओम यति हुन्छ भनिदिनु भयो। ल हुन्छ, तेरो मृत्यु तेरो जस्तै शिर जसोको छ उसैकोबाट मात्रै तेरो मृत्यु हुन्छ। अब देवीले वरदान दिनुभयो, एकाक्षरी बीज मन्त्र जपेर अब गयो अनि आफ्नो राज्यमा गएर दुःख दिन थाल्यो। कसलाई भन्दा सज्जनहरूलाई। यही हो मतलब तामसिक तरिकाले उपासना गरेर आराधना गरेर वर माग्यो भने पनि नि कल्याण हुँदैन। ऊ ईर्ष्या गर्ने, डाहा गर्ने, झगडा गर्ने, प्रपञ्चमा पनि यस्तै मात्रै स्वभाव लिएर घुमिरहेको हुन्छ। के गर्नु त त्यस्तो पाएर। उसले के गर्न थाल्यो, आज देवताहरूलाई मार्न थाल्यो, विष्णुसँग गएर विरोध गर्न थाल्यो, अनि मानवहरूसँग गएर झगडा गर्न थाल्यो।
ल हेर्नुहोस् त, यही हो दुरुपयोग भनेको। दुरुपयोग यहीँबाट सुरु गर्यो यसले। र देवताहरू स्वयं भयभीत भएर सबैजना भाग्दै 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 भगवान विष्णुको शरणमा गए, नारायणको शरणमा गए, श्री कृष्णको शरणमा गए। हामीलाई बचाउनुहोस्, हामीलाई बचाउनुहोस् भन्दै सबैजना यो हयग्रीव नाम गरेको दानवले देवीको शक्तिद्वारा यति धेरै ठुलो प्रभाव जमायो, सबैलाई दुःख दिन थाल्यो। अब भाग्दै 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 कहाँ गए? नारायणको शरणमा गए। एउटा भजन श्रवण गरौँ तपाईँ हामी, अनि त्यस पछाडि अब यो हयग्रीवलाई कसरी मार्नुहुन्छ भगवान नारायणले, अगाडि हामी कथा सुन्नेछौँ। भक्तवत्सल भगवानको।
नारायणको गरौँ न चिन्तन संसारको भुलेर गन्तन। जिन्दगीको केही छैन भर, नारायणको शरणमा लौ पर। जिन्दगीको केही छैन भर, नारायणको शरणमा लौ पर। राधे नारायणको शरणमा लौ पर। नारायणको कृपा नभई मुक्ति पाइँदैन, नारायणको कृपा नभई मुक्ति पाइँदैन। वैकुण्ठमा जाने अरू बाटो भेटिँदैन, वैकुण्ठमा जाने अरू बाटो भेटिँदैन। नारायणको कृपा नभई मुक्ति पाइँदैन, नारायणको कृपा नभई मुक्ति पाइँदैन। वैकुण्ठमा जाने अरू बाटो भेटिँदैन, वैकुण्ठमा जाने अरू बाटो भेटिँदैन। हे नारायणको गरौँ न चिन्तन संसारको भुलेर गन्तन। नारायणको गरौँ न चिन्तन संसारको छोडेर गन्तन। सबरीको झुपडीमा राम आफै गए, सबरीको झुपडीमा राम आफै गए। श्रीकृष्णले सुदामाको गणिका नै खाए, श्रीकृष्णले सुदामाको गणिका नै खाए। सबरीको झुपडीमा राम आफै गए, श्रीकृष्णले सुदामाको गणिका नै खाए। भजौँ सबले मिलेर रामको नाम, राधे कृष्ण गोविन्द गोपाल श्याम, राधे राधे कृष्ण गोविन्द गोपाल श्याम।
लक्ष्मीनारायण भगवानको। सबैजना गए, सबैलाई थर्कायमान गरायो हयग्रीवले। यही दानवको डरले सबैजना नारायणलाई गएर भने, नारायणले आश्वासन दिनुभयो, तपाईहरुले पीर मान्नु पर्दैन, म एक्लै त्यो हयग्रीवसँग लड्नेछु, युद्ध गर्नेछु। अनि सिधै भगवान नारायण जानुभयो, हयग्रीवसँग युद्ध गर्नुभयो। यहाँनिर लेखिएको छ विष्णुले 10,000 वर्षसम्म मात्रै यो हयग्रीव दानवसँग युद्ध गर्नुभयो। कत्रो बलशाली रहेछ। यति गर्दा नारायणले स्वयं जित्न सक्नु भएन। किन जित्न सक्नुहोस् कसरी? आमाले वरदान दिएको छ उसलाई, भगवतीले वरदान दिनुभएको छ, चाहे विष्णु नै किन नहुन्, देवता नै किन नहुन्, उसको मृत्यु त जसको उसैको जस्तो टाउको छ उसैकोबाट मात्रै उसको मृत्यु हुन्छ। टाउको जस्तै हुनु पर्यो, जिउसँग सम्बन्ध भएन, शिर चाहिँ सेम मिल्नु पर्यो। अब अरू घोडाहरूले युद्ध गर्दैनन्, गर्ने मान्छेले नै हो कि देवताहरूले हो? देवता मान्छेको टाउको घोडाको हुँदैन। कसरी बुद्धि पुर्याएर वरदान मागेको थियो देवीसँग, हेर्नुहोस्। अत विष्णुले यत्रो वर्ष युद्ध गर्दा पनि जब हयग्रीवलाई वध गर्न सक्नु भएन, हयग्रीव दानवको वध नभइसके पछाडि विष्णु भगवान धनुषमा ताँदो चढाएर ती सुतिदिनु भयो, आराम गर्न लाग्नुभयो। अब स्वयं भगवान नारायणले यसलाई परास्त गर्न सकिन भनेर थाकेर केही बेर त्यही धनुषमा ताँदो चढाएर अनि यसो शिर राखेर पद्मासनमा सुतिदिनु भयो। अब यहीँनिर अब पद्मासनमा बस्नुभयो। त्यतिखेर अब इन्द्रादि गरेका देवताहरू, ब्रह्मादि गरेका देवताहरू सारा शक्तिहरूद्वारा विष्णुलाई जगाउन खोजे, तर विष्णु जाग्न सक्नु भएन। विष्णु भगवान अब जाग्न सक्नु भएन। हेर्नु है, ब्रह्माले पनि मेहनत गर्नुभयो, इन्द्रले पनि मेहनत गरे, चन्द्रमाले गरे। यति गर्दाखेरि पनि विष्णुको निन्द्राबाट जब निन्द्रा खुल्न सकेन, त्यतिखेर ब्रह्माजीले के गर्नुभयो, हात कमण्डलुबाट पानी लिएर ब्रह्माजीले धमिराको उत्पत्ति गराउनु भयो। धमिरो त्यो काठ काट्ने हुन्छ नि, धमिरो लाग्थ्यो, काठ खाने हो त्यो बम्री भन्छ संस्कृतमा। धमिरो नाम गरेको किरोको उत्पत्ति गर्नुभयो। अनि धमिरोले ब्रह्माजीलाई भन्यो, मलाई किन उत्पत्ति गराउनु भएको भनेर भन्दा ब्रह्माजीले भन्नुभयो, उता जहाँ विष्णु सुतेका छन् त्यो धनुषको ताँदो काटिदे भन्नुभयो। किन? विष्णुको निद्रा खुल्छ अनि हाम्रो काम बन्छ। उसले भन्यो, यस्तो गलत काम म गर्दै गर्दैन। किन? यो काम गलत काम हो। किन? निद्रा भङ्ग कथक्षेदो। उसले भन्छ कसैलाई उठाउनु हुँदैन, ब्रह्महत्या समान पाप लाग्छ अरे। निद्रा भङ्ग कथा छेदो दम्पत्यो प्रीति भेदनम शिशुमातृ विभेदस्य ब्रह्महत्या समम स्मृतम। देवी भागवतमा आयो। निद्रा भङ्ग के गर्नु हुँदैन, निद्रामा बाधा पुर्याउनु हुँदैन। विद्यार्थी भोको परदेशीलाई पाले सिपाही र यिनीहरूलाई बिउजाउँदामा रति दोष छैन, निद्रा बिगार्नु अरूको हुँदैन। विद्यार्थी भोलि एक्जाम छ भने उसलाई चाहिँ उठाइदिनु अरे, बाबु उठ पढ। विद्यार्थी भोकै जो सुतेको छ भने उसलाई उठाएर खान दिनु, उठ उठ खा अनि सुत भन्नु, भोकोलाई सुत्न दिनु हुँदैन। विद्यार्थी भोको परदेशीलाई, कुनै देश परदेश हिँडेको छ, यात्रामा हिँडेको छ, धेरै बेर सुत्दैछ भने उठ भन्नु। पाले सिपाही र चौकीदारहरूलाई, पालेहरूलाई, देशका सुरक्षा गर्नेहरूलाई बिउजाउँदामा रति दोष छैन, निद्रा बिगार्नु अरूको हुँदैन। त्यहाँदेखि अरूको चाहिँ निद्रा बिगार्नु हुँदैन। के हो? बोले ब्रह्म हत्या समम सुने त ब्रह्म हत्या समानको पाप हो। 7 बजेसम्म सुत्नेलाई चाहिँ के गर्नु गुरु भने पानी खनाइदिनु यिनीहरूलाई। घाम झुल्किसके पछाडि सुत्नेलाई पनि उठाउँदा दोष हुँदैन हो नि। त्यसैले यो धमिराले के भन्यो, सुतेको मान्छेलाई म जगाउँदिनँ। त्यो पनि भगवान नारायण शयन गर्नुभएको छ। फेरि त्यत्तिकै होइन, 10,000 वर्षसम्म युद्ध गरेर भर्खरै सुत्नु भएको छ, तुरुन्तै उठाएँ भने मलाई पाप लाग्छ। उसले पनि बुद्धि पुर्यायो धमिराले, त्यत्तिकै त म पनि कहाँ उठाउँछु।
देव ब्रह्माले भन्नुभयो उठा न उठा भने अरू कसलाई कथक्षेदो, कथा सुनिरहेका मान्छेहरूलाई पनि कथामा विघ्न पुर्याउनेलाई पनि ब्रह्महत्या समान पाप लाग्छ। हरे राधे राधे भनिदिनु पर्ने भयो। सबैले भनिदिनुहोस् न राधे राधे। कथामा विघ्न पुर्याउनेलाई, बाधा पुर्याइदिनेलाई कथक्षेदो। कोही कथा सुन्न जाँदैछ, कोही दान गर्न खोज्दैछ, कसैले कन्याको विवाह गर्न खोज्दैछ, उनीहरूलाई बाधा नपुर्याइदिनु। घर घर भन्नु ल गर, हौसला दिनु पर्दछ। त्यस्तो पो त कथा भनेको। दम्पत्यो प्रीति भेदनम। अर्को भनिन्छ पति र पत्नीको भेद खुलाइदिने पनि त्यो ब्रह्म हत्यारा हो। गोप्य कुरा हुन्छ नि बुढा र बुढीको, भन्दिन मलाई मात्रै भन् भनेर कुरो खुस्काएर गाउँतिर सुनाउनेको पनि खैरात रहेनछ है। अब त्यस्तो गर्नेलाई पनि ब्रह्म हत्या गरेको पाप लाग्दो रहेछ। देवी भागवतै सुन्नुपर्ने हो। त्यसैले यहाँ भन्नुहुन्छ दम्पत्य पति र पत्नीको प्रीति त्यस्तो हुन्छ क्या, गोप्यता त्यस्तो हुन्छ, संसारमा अरू कसैको हुँदैन। त्यो प्रीति पनि खोलिदिनेलाई, त्यो प्रीति पनि अर्कालाई गएर भनिदिनेलाई उसलाई पनि पाप लाग्दछ। शिशु मातृ विभेदस्य, आमा र छोराको बिचमा झगडा गराइदिनेलाई, झगडा लगाउनेलाई, या त जुन बच्चाले आमाको दुध पान गर्दै थियो त्यो बच्चा खोसिदिनाले के हुन्छ? ब्रह्महत्या समम स्मृतम, ब्रह्महत्या समानको पाप लाग्छ। त्यसैले विष्णुलाई जगाउन सक्दिनँ म, जगाउन त म जगाउँछु, विष्णु सुतेको धनुष त म काटिदिन्छु, तर मैले के पाउँछु भन्यो। उसले पनि केही पाउने भए त गर्ने भयो उसले यो काम गर्ने। आखिर उसको उत्पत्ति नै ब्रह्माजीले यसैको लागि गरे, पाउँछु मैले के? विष्णुलाई जागा गराउँदा मैले के पाउँछु त फल? केही पाउँछु भने मात्रै त्यो कार्य गर्न तयार छु भनेर भन्दा ब्रह्माजीले भन्नुभयो, हे धमिरा, हे भम्री, तैँले यो समयमा धनुषको ताँदो काटेर विष्णुको निन्द्रालयबाट बिउजाइदिस् भने यज्ञ गर्दाखेरि, ब्राह्मणहरूले होम गर्दाखेरि यज्ञ कुण्डको छेउछाउमा जतिहरू चरुहरू पोखिएका हुन्छन्, चरुहरू जति झरेका हुन्छन् त्यो तेरो भाग हुनेछ। ल, जति पनि यज्ञ गर्दाखेरि के हुन्छ भोलि यज्ञ चरुहरू भागहरू होम कर्मणि पार्श्वे छ, होम कर्मणि पार्श्वे जो वरिपरि यज्ञ कुण्डको जुनदेखि बाहिर छरिएको हुन्छ, आहुति हुन्छ, हवन दिएको, होम कर्मणि पार्श्वे च हविर्दान पतिसति तत्ते भागम विजानीहि कुरु कार्यम त्वरान्वितः। छिटो गर यो काम। ल विष्णुलाई जागा गराइदे। हवन गर्दाखेरि उक्रेको पोखेको भाग आजदेखि तेरो हुनेछ। धमिरो भयो खुसी, किन नहुनु, यज्ञ गर्दाखेरि पोखिएको भाग मेरो हुन्छ, काम गराइदिनु। र ऊ गयो, त्यो धनुष सर्किँदै सर्किँदै गयो त्यो किरो, अनि सर्दै सर्दै धमिरो गयो, अनि धनुषको चुचो गएर टोक्न थाल्यो, बिस्तारै बिस्तारै काट्न थालेछ। त्यसले आफ्नो दाँतले टोक्दै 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 धनुषको अग्रभागतिरबाट टोक्दै टोक्दै डोरी त पुरै ख्याइदिइसक्यो, अब चुट्टिन आँटेको थियो। देवताहरू सबैजना हेरिरहेका थिए। हो त्यतिखेर भगवान विष्णु त घोर निद्रामा शयन हुनुहुन्थ्यो। टोक्दै टोक्दै जाँदा त्यो धनुषको प्रेस यस्तो पऱ्यो, त्यो काट्दाखेरि यतापट्टिको धागो चुट्टिएर गएर यस्तो तिखो थियो, सिधै विष्णुको शिर छेदन भयो। भक्तवत्सल भगवानको। अब त्यो डोरीले रगटिएर विष्णुको शिर काटेर जलमा गएर खस्यो। सबै देवताहरू हाहाकार गर्न थाले, सबैजना भताभुङ्ग भए। विष्णुको शिर काटियो अचानक, यो सोचेका थिएनन्। अब के गर्ने, जाउँ भगवती माताको शरणमा जाउँ। अब सारा शक्ति दिने पनि उहाँ नै हुनुहुन्छ, शिर प्रत्यारोपण गर्ने पनि भगवती नै हुनुहुन्छ। अहिले वैज्ञानिकहरूले हेर्नुहोस् शिर प्रत्यारोपण गरे, जो भागवतमा सुन्नुहुन्छ स्वस्थानीमा दक्ष प्रजापतिलाई भगवानले शिर मान्छेहरू हाँस्थे, मान्छेको टाउकोसँग बोकाको टाउको जोडिन्छ। अहिले विज्ञानले त्यो गर्यो त, तर त्यो गर्न दिएन, किन टाउको प्रत्यारोपण हुने भने भोलि देशमा धेरै ठुलो ठुलो खतरा हुन्छ। विज्ञान त यहाँसम्म सफल भयो, जो देवताहरूले हेर्नुहोस् हाम्रा देवताहरू कति वैज्ञानिक थिए, अलरेडी वैज्ञानिक। शिवजीले त्यो सामर्थ्य भगवानमा किन हुँदैन थियो, त्यो शिर जोडिदिनु भयो। हो यस्तै गरेर आज विष्णुको शिर जलमा गएर बर्चियो। अब सबैजना भगवती माता देवीको स्तुति गर्न थाले।
या देवी सर्वभूतेषु, या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः।
नमस्तस्यै नमस्तस्यै
नमस्तस्यै नमो नमः। या देवी सर्वभूतेषु दयारूपेण संस्थिता।
या देवी सर्वभूतेषु दयारूपेण संस्थिता।
नमस्तस्यै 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 नमो नमः।
नमस्तस्यै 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 नमो नमः।
या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता।
या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता।
नमस्तस्यै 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 नमो नमः।
नमस्तस्यै नमस्तस्यै
नमस्तस्यै नमो नमः। आमा सबैले गएर मेरो भवानी भगवती माताको स्तुति गरे। हेर्नुहोस् त, जब जब विष्णुको शिर छेदन भयो, जब जब देवताहरूमाथि दैत्यहरूको शक्ति हावी भएर गयो, त्यतिखेर शक्तिकै शरण ग्रहण गर्नु पर्यो, शक्तिकै शरण गर्नु पर्यो, आमाकै शरणमा जानु पर्यो। देवीको गएर वन्दना गरे, आमाले दर्शन दिनु भएन। भगवती माताले आकाशवाणीबाट भनिदिनु भयो। के भन्नुभयो? आकाशवाणी भनेको रेडियो बोले जस्तै। देवताहरूको पालीमा के हुन्थ्यो भले आकाशवाणी हुन्थ्यो, त्यसको स्टेसन अन्त्य हुन्छ, कति भ्याकेन्सीमा हामीले अन गर्नुपर्ने हो त्यही रेडियो बोल्छ। पाथिभरा सुन्नुपर्ने हो कि कञ्चनजङ्घा हो कि होइन, अरू अरू कान्तिपुर हो कि के हो, धुलाबारी आदि इत्यादि, जुन हामीलाई जति भ्याकेन्सीमा अन गर्छौँ त्यही रेडियो बोल्छ। आकाश देवताहरूको पालामा पनि आकाशवाणी भयो। देवीले आकाशवाणीबाट भनिदिनु भयो, हे देवताहरू हो, पीर नगर्नुहोस्, यो घटना घट्यो मेरै मायाको कारणले गर्दा। किन? एकचोटि विष्णुले कुरो गडबड गरेका थिए, त्यही भएर यिनको शिर छेदन भयो। कसको कारणले? विष्णुकै पत्नी लक्ष्मीले श्राप दिएकी थिए। किन, कसरी भनेर भन्दा एकचोटिको कुरो हो। क्षीर सागरमा भगवान विष्णु लक्ष्मीलाई हेरिराख्नु भएको थियो
कन्या
र विष्णु लक्ष्मीका साथमा एकान्तमा बसेर हेरिराख्नु भएको थियो र हेर्दा हेर्दै लक्ष्मीको मुख देखेर हाँस्नु भएछ विष्णु। कुनै प्रसङ्ग बेगर हाँस्नु हुँदैन, प्रसङ्गमा हाँस्नु राम्रो कुरो हो। किन? मुस्कान एउटा यस्तो पेन किलर हो। ए हाँसो यस्तो हो जीवनमा, जसले हाँस्न जान्दैन उसलाई धेरै ठुलो रोग लाग्छ। अहिले विज्ञानले खोजे उसलाई मुटुको समस्या हुन्छ, दम रोग।